खानेपानी जनताको मौलिक अधिकारको पनि पहिलो प्राथमिकताको विषय हो। अब हामीले यो संविधानको मौलिक अधिकारको रूपमा यसलाई राखिएको छ। संविधानले मौलिक अधिकारको रूपमा व्यवस्था गरे पनि नगरे पनि कुनै देशको जनताको लागि पहिलो प्राथमिक आवश्यकता जनताले अधिकारको रूपमा पाउनुपर्ने र सरकारले उपलब्ध गराउनुपर्ने सेवाको पहिलो विषय हो खानेपानी नै हो। हाम्रो नेपालको सन्दर्भमा यस पछाडि कुरा गर्ने हो भने हामीले 26 एक वर्ष पछाडि नेपाललाई लिस्ट डेभलप कन्ट्रिजबाट हामीले डेभलपिङ कन्ट्रिजमा ग्रेजुएट गर्ने कुराकानी गरेका छौँ। 1930sमा हामीले एसडिजी गोल पुरा गर्ने कुराकानी गरेका छौँ। यो सबै कोणबाट पनि हामीले यो खानेपानी जस्तो अघि यसको इफेक्ट चाहिँ क्रस कटिङ हुन्छ भनेर जो आयो, हाम्रो सचिवज्यूले पनि, खानेपानी मन्त्रालयको निमित्त सचिवज्यूले पनि, त्यो अत्यन्तै सही कुरा हो। त्यस कारणले यसलाई हामीले सर्वप्रति प्राथमिकताको विषय बनाउनुपर्छ। त्यसो गर्दाखेरि मैले चाहिँ पहिला पनि विभिन्न ठाउँमा भन्दै आएको छु, सरकारमा रहँदा पनि मैले भनेको छु, बजेट बनाउने बेलामा पनि यो खानेपानीको विषय चाहिँ कस्तो बनाउनु पर्यो भने नेपालमा अहिले स्वच्छ खानेपानीको चाहिँ अभाव चाहिँ कहाँ कहाँ छ भन्दा पहिला आधारभूत रूपमा खानेपानीकै अभाव, दोस्रो चाहिँ यो स्वच्छ खानेपानीको अभावको चाहिँ हामीले जनतासँग, स्थानीय सरकारहरूसँग हामीले त्यसको माग गर्नु पर्यो। माग गर्नु पर्यो र यसलाई पहिलो प्राथमिकताको योजनामा पारेर हामीले यस्तो योजना बनाउनु पर्यो कि जहाँ माग भएको छ त्यहाँ एकचोटि चाहिँ त्यो वास्तविक हो कि होइन भनेर सम्बन्धित निकायले त्यसको सर्वेक्षण गर्ने। त्यो हो भने खानेपानी चाहिँ बजेटले मतलब योजनाको कार्यान्वयनको अवधिले नै ठुल्ठुलो योजना छ भने त्यो चाहिँ कहिलेसम्म पुरा गर्ने हो, बजेट नै। खानेपानीलाई मौलिक अधिकारको विषय मात्रै होइन, मौलिक अधिकारको पनि प्राथमिकताको विषय ठानेर आम रूपमा जहाँ खानेपानी समस्या छ त्यो माग गरेर त्यसलाई चाहिँ पुरा गर्ने योजना प्राथमिकताको योजना बनाउनु पर्यो भन्ने मेरो पहिलो माग हो।